विपिन प्रसाद शर्मा नाम त सुन्नुभएकै होला। नेपाल प्रिमियर लिगलाई फलो गरिरहनु भएको छ, कर्णाली याक्सका खेलहरू हेरिरहनु भएको छ भने यो नाम नयाँ होइन। यो नाम विपिन प्रसाद शर्मा नयाँ नाम थियो सन् 2024 को सुरुमा। सन् 2023मा गुमनाम रहेको नाम सन् 2024मा भने प्रसिद्ध नाम बनेको छ। कर्णाली याक्सले आइकनिक प्लेयरको रूपमा अनुबन्ध गरेका यी विपिन प्रसाद शर्माको बारेमा हामी विस्तारमा बताउँदैछौँ। विपिन प्रसाद शर्माले नेपाल प्रिमियर लिगका 8 खेलहरूबाट 13 विकेट लिएका छन्। नेपाल प्रिमियर लिगसम्म उनको यात्रा कसरी अगाडि बढ्यो, हामी त्यही क्रिकेट यात्रा बताउँदैछौँ विपिन प्रसाद शर्माको। नेपाल प्रिमियर लिगका लागि डेब्यू गर्दै विपिनले 4 ओभर बलिङ गरे, 24 बल फाले, 18 रन दिए र 1 विकेट लिए। त्यो पहिलो विकेट थियो विपिनको। नेदरल्यान्ड्सका लागि अन्तर्राष्ट्रिय खेल खेलिरहेका ओपनर माइकल लेभिटलाई उनले आफ्नो पहिलो शिकार बनाएका थिए। उनको इकोनोमी र कन्फिडेन्सको तारिफ भएको थियो त्यो खेलमा। कर्णालीका कोच ज्ञानेन्द्र मल्लले पहिले चिनेको यो प्रतिभालाई धेरै दर्शकहरूले त्यही दिनदेखि चिन्न थालेका हुन्। उमेरले भर्खर 16 वर्ष 2 महिनाका हुन लागेका विपिनले आफू प्लेइङ इलेभेनमा परेका सबै खेलहरूमा विकेट लिइरहेका छन्। उनले कर्णाली याक्सका लागि 8 खेलबाट महत्त्वपूर्ण 13 विकेट लिएका छन्। उनको व्यक्तिगत उच्च प्रदर्शन जनकपुर बोल्ट्स विरुद्ध क्वालिफायर 2मा 4 ओभर बलिङ गर्दै 17 रन दिएर 3 विकेट लिनु रहेको छ। उनी दोस्रो खेलमा चितवन राइनोज विरुद्ध 4 ओभर बलिङ गर्दै 3 विकेट लिएर प्लेयर अफ the match समेत घोषित भएका थिए। उनले नेपाल प्रिमियर लिगका समूह चरणका 6 खेलहरूमा 6.04को इकोनोमीमा बलिङ गरेका थिए। प्लेअफका 2 खेलहरूमा अझै सुधारिएको प्रदर्शन गर्दै 5.89को इकोनोमीमा उनले एनपिएलको पहिलो सिजनको यात्रा टुङ्ग्याएका छन्। विपिन प्रसाद शर्मा हाल नेपाल प्रिमियर लिगमा धेरै विकेट लिने खेलाडीको रूपमा नेपालका तीव्र गतिका बलर सोमपाल कामी, करुण केसी, रिजन ढकाल, सन्दीप लामिछाने, प्रतीश जीसीहरूभन्दा माथि रहेका छन्। नेपाली बलरहरू मध्येमा दोस्रो स्थानमा रहेका उनी सबै बलरहरूको सूचीमा चौथो स्थानमा रहेका छन्। उनीभन्दा अगाडि नेपाली बलरको रूपमा ललित राजवंशी मात्र रहेका छन्। नेपाल प्रिमियर लिगसम्मको उनको यात्रा त्यति सहज भने थिएन। माइनर पुरुष क्रिकेट प्रतियोगिता मार्फत उनी सन् 2023को मध्यतिर कर्णाली प्रदेशका लागि छानिएका थिए। उनी कर्णाली प्रदेशका लागि प्रधानमन्त्री कप एकदिवसीय प्रतियोगितामा टिममा पनि परे र पहिलो खेलमा प्लेइङ इलेभेनमा पनि परे। तर पहिलो खेलमा उनी विकेटविहीन हुन पुगे। दोस्रो, तेस्रो, चौथो तथा पाँचौँ खेलमा उनी प्लेइङ इलेभेनमा नै परेनन्। छैटौँ खेलमा प्लेइङ इलेभेनमा त परे, तर कुनै पनि विकेट लिन सकेनन्। त्यसपछि भएका जम्मा 2 खेलमा प्लेइङ इलेभेनमा परेका उनी प्रतियोगिता अवधिभर नै विकेटविहीन रहन पुगे। तर यो प्रतियोगिताले उनीलाई राम्रो एक्सपोजर दियो। राष्ट्रिय टिमका लगभग सबै खेलाडीहरूले खेलेको सो प्रतियोगितामा उनको प्रदर्शन भने निराशाजनक रूपमा रहन पुग्यो। तर उनी निरन्तर आफ्नो खेल सुधारमा लागिरहे। त्यो मेहनतले रङ ल्यायो। उनी कर्णाली प्रदेश अन्डर 19को टोलीमा परे। नरेन्द्र श्रेष्ठ स्मृति राष्ट्रिय अन्डर 19 प्रतियोगितामा उनी कर्णालीका लागि युनिस विक्रम सिंह ठकुरीपछि दोस्रो सर्वाधिक विकेट लिने खेलाडी पनि बने। उनले त्यो प्रतियोगितामा 6 खेलबाट 12 विकेट लिएका थिए। त्यही प्रदर्शनका साथै कर्णाली याक्सले आयोजना गरेको आइकन स्टार छनौट प्रतियोगितामा उनले भाग लिएका थिए। पहिलो पटक टप 15मा परे, त्यसपछि टप 5मा परे, अन्तत प्लेइङ सेटमा पनि पर्न सफल भए। कर्णाली प्रदेश अन्डर 19का स्लो लेफ्ट आर्म अर्थोडक्स यी स्पिनरले पछिल्लो एक वर्षमा लोभ लाग्दो प्रदर्शन गरिरहेका छन्। कर्णाली याक्सका लागि उनले खेलको अवस्था अनुसार पुराना खेलाडी भुवन कार्की र मौसम ढकाललाई प्रतिस्थापन गर्दै कर्णाली याक्सको प्लेइङ इलेभेनमा पर्ने गरेका छन्। पहिलो खेलमा माइकल लेभिट, दोस्रो खेलमा जोन निकोल लेफ्टी इटोन, सोहेल तनवीर, अमर सिंह साउटेला, तेस्रो खेलमा मार्टिन गुप्टिल र लोकेश बम, चौथो खेलमा एन्ड्रिज गौस, पाँचौं खेलमा बेन कटिन, छैटौं खेलमा विनोद भण्डारी, सातौं खेलमा कुशल मल्ल र आफ्नो आठौं तथा नेपाल प्रिमियर लिगको दोस्रो क्वालिफायरमा जिम्मी निसम, मोहम्मद मोहसिन र शुभ कंसकारलाई विपिन प्रसाद शर्माले आउट गरेका थिए। हरेक खेलमा उनले विकेट लिएपछि खेलको अवस्था नै परिवर्तन भएको थियो। उनले विपक्षी टोलीका महत्त्वपूर्ण विकेटहरू लिएका छन्। टोलीका लागि विकेट आवश्यक भएका बेला कप्तान सोमपालले दिएको जिम्मेवारी उनले कुशलतापूर्वक निर्वाह गरेका छन्। उनी नेपाल प्रिमियर लिगबाट निस्किएका हिरा हुन्, जसलाई कर्णाली याक्सले चम्कने मौका दिएको छ। तपाईलाई विपिन प्रसाद शर्माको प्रदर्शन कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो भिडियो सामग्रीलाई लाइक तथा सेयर पनि गर्नुहोला।